घान्द्रुकबाट फर्केर मुस्ताङ जाने क्रममा चाहिँ हामी बाटो छुटाउनलाई घरमा आएर बस्यौँ होइन। हिजो के थियो अरे, रामनवमी पनि थियो, भजनमा नि एकछिन समावेश भयौँ र राम मन्दिरमा। र अहिले बिहान खानासाना खाएर घरबाट चाहिँ हिँड्दैछौँ। आज पनि बाटो छुटाउन, आज पनि हामी मुस्ताङ पुग्दैनौँ। आज चाहिँ हामी तातो पानी गएर बस्छौँ। पहिला बालुङकाली दर्शन गर्छौँ अनि तातो पानी गएर बस्छौँ र भोलि बल्ल हामी मार्फा जान्छौँ र पर्सिबाट चाहिँ हाम्रो काम सुरु छ फेरि मार्फामा। धेरै धन्यवाद। अब हामी निस्किन्छौँ यहाँबाट।
ल सर, राम्रोसँग जानु।
कान्छ बाई बाई। हस् आर्नव, तपाईँले के गर्नुभएको छ?
लेखाइ पढाइ छ।
लेखाइ पढाइ छ है।
यसको
वा, कति राम्रो ड्रइङ गरिरहेको छ आर्नवले। हाम्रो चाहिँ वास्तवमा यो लामो टुर भएको भएर योपटक यो ट्रेनिङको लागि किताबहरू यता छ भने ब्यागहरू टन्नै भरिएको छ। तिनजना छौँ र हाम्रो प्यारो एक घरे मुडुकुवाबाट अब चाहिँ हामी केही बेरमा बागलुङतिर प्रस्थान गर्छौँ। बाई बाई मुडुकुवा। हामी चाहिँ कुस्मा बागलुङ रोडमा छौँ होइन। अनि म्याग्दी जानको लागि चाहिँ बाटो यता जुन माथि गएको छ, जिप गएको त्यो बाटो हो। यहाँ पिच भए पनि अगाडि चाहिँ बाटो बिग्रिएको छ अरे, ट्राफिकलाई भर्खर सोधेर आएँ। त्यो भएर कालिका मन्दिर कटेपछिको चौरै चौरको बाटो जानु त्यो ठिक हुन्छ भन्नुभयो ट्राफिकले र हामी त्यही अनुरूप अगाडि बढ्दैछौँ। अब है कालिका मन्दिर हुँदै चौरै चौर जाने भनेर, त्यो पनि बाटोमा 5-10 मिनट 5-10 मिनट चाहिँ बाटो अफरोडै छ र, तर यताको चाहिँ अलिक बढी फोटो सेसन भइरहेको छ। हामी महावीर वाटरफलमा छौँ होइन। ऐ आर्नव गाडीलाई एकछिन सेलाउनलाई राखिरहेको छु। हामी झरनातिर जाँदैछौँ वास्तवमा होइन। मजा आइरहेको छ यो ट्रिप, काम प्लस घुमाइ टाइपकै भइरहेको छ होइन। आमा छोरा पछाडि आउँदैछन् भने मजाको झरना छ यो। यो झरनाको नाम के रहेछ? महावीर। ओ म्यापमा महावीर देखाइरहेको छ गुगल म्यापमा। रूपसे चाहिँ होइन है यो फेरि। वाउ, आहा, नुहाउनै मिल्दैछ त, मजाले नुहाउन पनि मिल्ने ठाउँ रहेछ त। आहा, क्या चिसो हावा आइरहेछ। त्यो मोइस्टसँगको पानी हुन्छ नि, चिसो मजा आएको छ। आर्नव कस्तो लाग्यो यहाँ?
यता त नुहाउन पनि मिल्छ।
यता त नुहाउन पनि मिल्दो रहेछ। त्यो तातो पानी नपुग्दै हो है। त्यो ठाउँको नाम पनि मलाई थाहा भएन, हामी त्यस बाटोमा देखेर रोक्यौँ मात्रै।
होइन होइन,
मजाको के नुहाउन पनि मजा आउने। के हो?
फोनमा हेरेर है।
ए आर्नवले गुगल म्यापमा हेरेर हो
गुगल म्यापमा।
है। तातो पानी
अनि खै त तातो ग्रेट।
कस्तो हर्दै तातो पानी?
तातो पानी खै?
तातो पानी अब जाने छ हामी।
दाजु, तातो पानी खै?
तातो पानी अब जाने पख है, तातो पानी नुहाउनु चाहिँ अब जाने। देखाउनु।
तातो पानी कहाँ नुहाउने हो? हेलिकप्टर।
हामी चाहिँ ओन्सेन बस्न गइरहेका छौँ अब होइन, तातो पानीको लागि। एकछिन आरती म आर्नव भएर त्यहाँ पुल मुनि छ अरे तातो पानीको, त्यहीँ जाँदैछ। हामी चाहिँ हिँड्दैछौँ। एउटा तातो पानी चाहिँ बाटोमै छ होइन, अघि भिडियोमा हालेको थिएँ, त्यो ऱ्यान्डमली जो पनि जान मिल्ने भयो।
ऊ तातो पानी,
यो चाहिँ झुलुङ्गे पुल क्रस गरेर जानुपर्छ, अलिकति हिँड्नुपर्छ, धेरै त होइन।
ऊ तातो पानी।
हामी हिँड्दैछौँ। यो बारीमा दिसा पिसाब नगर्ने होला, यहाँ देवी देवताको थान छ, नागको पनि पूजा गरिन्छ भनेर लेख्नु भएको रहेछ यहाँ। कुन चाहिँ बारीमा हो? हुन्छ, झुलुङ्गे पुल कटेर गएर झर्नुपर्ने भयो। यहाँ तातो पानी। आहा, काली गण्डकीको मुखामा उर्लेर आएको छ काली गण्डकी अहिले पनि होइन। हामी हाम्रो होटल चाहिँ त्यहाँ छ, हामी यहाँ छौँ। काली गण्डकी कस्तो भइरहेको छ त आर्नव?
गुड गुड। हामी फेरि के हो? फाइनली गाइस, हामी त्यत्रो धेरै ब्रिजबाट आयौँ। अब तातो पानी जाँदैछौँ हामी।
तातो पानी ऊ त्यो
पाउद्वार प्राकृतिक तातो पानी कुण्ड
के तातो।
है। प्रवेश शुल्क बुझाएर मात्रै यहाँ प्रवेश शुल्क छ। लगभग 1.5 घन्टा चाहिँ हामीले तातो पानीमा बितायौँ होइन। अनि जापानमा चाहिँ त्यो के भन्थ्यो, के इसी भन्थ्यो मैले बिर्सेँ, त्यो तातो ढुङ्गा हुन्थ्यो क्या ओन्सनमा बसेपछि सुत्नको लागि। यहाँ पनि नेचुरल हुँदो रहेछ, म त्यो आर्टिफिसियल बनाएर होला भन्ने सोचिरहेको थिएँ होइन। ढुङ्गामा सुत्ने पनि नेचुरल्ली तातो ढुङ्गा यहाँ पनि हुँदो रहेछ, यहाँ पनि त्यो गर्नु हुँदो रहेछ। अनि डाइरेक्ट आएको त्यो ओन्सन पानी बिरेनुन जस्तो सेन्ट पनि आउने, अनि त्यो खायो भने ग्यास्ट्रिकको पनि उपचार हो भन्ने हुँदो रहेछ र त्यो पनि हामीले खायौँ होइन। तातो पानी पनि पियौँ अनि ओन्सेन पनि बस्यौँ, मजा आयो वास्तवमा। जापानबाट आएपछि 3 वर्षपछि यसरी ओन्सेन बस्न पाइयो होइन। अब आरती म्यामको रिभ्यू लिउँ है त, के भन्नुहुन्छ आरती म्याम, कस्तो भयो ओन्सेनमा
ओन्सेन आनन्द रिल्याक्स। अब यो पहाडहरूको बिचमा नेचुरल ओन्सेन भन्नै पर्दैन।
है?
अब बाटो घाटो हेऱ्यो, रमाइलो हेऱ्यो, यहाँको छुट्टै पिसफुल आनन्द।
आर्ना तिमीलाई कस्तो लाग्यो यहाँ तातो पानीमा बस्दा? बेस्ट। ल बाई बाई तातो पानी। तातो पानी नुहाएर फर्केर हामी चाहिँ हाम्रो होटलमा आइपुग्यौँ होइन। मजाको भाइब दिएको छ। अहिले चाहिँ हामी तातो पानीको भित्री बजारहरू डुल्दैछौँ होइन। भित्री गाउँ कस्तो रहेछ भने डुलिरहेको छौँ। त्यो साइज होइन, मेरो सालो केटोले पनि फोन गरिरहेको छ, त्योसँग कुरा गर्दै डुलिरहेको छु। सुमित, आफ्नो परिचय देऊ नि त बाउ।
मेरो परिचय के, म भिनाजुको।
ऊ चाहिँ भिनाजुको भाइ पऱ्यो होइन। यहाँ चाहिँ उसको भान्जा, उसको दिदी भएर हामी चाहिँ तातो पानीको बजार भनौँ या गाउँ भनौँ, त्यो चाहिँ हामी अवलोकन गरिरहेका छौँ र तपाईँलाई पनि देखाइरहेका छौँ। श्री सन्जु स्टोर्स होइन, ग्रोसरी स्टोरहरू राम्रो राम्रो रहेछ, डिपार्टमेन्ट टाइपको ग्रोसरी स्टोर। अनि होटल हट स्प्रिङ इन। यहाँबाट मुनि चाहिँ के छ थाहा भएन केटा, कस्तो रहेछ आज?
गर्मी है क्या?
गर्मी चाहिँ के हुने र, जाडो छ नि है।
दाजु, हेलिकप्टरको साइन छ त्यसमा। त्यता के हेलिकप्टरको साइन छ, एच भएको।
हामी चाहिँ अब चेकआउट भएर निस्किन लागिरहेको छौँ तातो पानीबाट होइन। बिहानको 9:30 जति बज्न लाग्यो। We are ready to go Marpha अब होइन, मुस्ताङ होइन। अब यहाँबाट हिँड्छौँ, बाटोमा भएको ओर्लिन लायक ठाउँहरूमा फेरि भिडियो बनाउँदै जाने नै छु है। मेन यो मेरो भ्लग चाहिँ के थियो भने सानो गाडी लिएर पनि मुस्ताङ आउन सकिन्छ है भन्ने हिसाबमा थियो।
ल गाइस, हामी यहाँ छौँ।
पकाएको पनि हुन्छ, खुर्सानीहरू पनि मजा अमिलो पिरो हुन्छ नि।
यहाँ के गर्नुभएको छ मामु?
त्यो त
दाजु
हजुर
प्लेन स्वाद थियो, कस्तो थियो भने
कस्तो छ?
रमाइलो भएको छ अर्ना।
सुकाएको स्याकाएको नुनको स्वाद मात्र भयो।
ल बाहिर भित्र यस्तो छ, यस्तो मामुको छ, बाहिरपट्टि यस्तो यस्तो पनि छ। यता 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 यो छ, अहिले तातो पानी छ योमा। ए अहिले तातो पानी हिमाल छ। यहाँ होटल नेचुरल स्प्रिङ लेखेको छ। अनि होटल नेचुरल स्प्रिङ सिट लिट तातो पानी भनेर लेखेको छ। यता गाडीहरू छ, यता फुलहरू त्यहाँ यो छ। यहाँ छन्, यहाँ टिभी छ, यहाँ हात्ती छ, हात्तीको मूर्ति, पानी, त्यहाँ मनी ब्याङ्क छ, यहाँ नि हात्तीको मूर्ति, यहाँ नि कोल्ड ड्रिङ्क छ, सबै कुरा छ। ल दादु,
हजुर,
ल कस्तो भएको छ हजुरलाई?
मलाई एकदम रमाइलो भएको छ अर्नब।
एकदम रमाइलो। ल।
Thank you Arnab. है कस्तो मजा आयो? हजुर।